मिल्यो भने म हिँडेर जान्छु साउनीलाई त्यो बुढो त यस्तो दुःख पाएछ भन्नुहोस् है त। मिलेदेखि।
त्यो रिसले छ जस्तो के रिसाइरहेको छ।
10 गतेबाट फेरि बच्चा हुन्छ भन्नुहुँदो रहेछ।
कानो गोर्ला औँसी नै पुर्ने भन्छ एउटा खोलेरी।
मिल्यो भने म हिँडेर जान्छु साउनीलाई त्यो बुढो त यस्तो दुःख पाएछ भन्नुहोस् है त। मिलेदेखि।
त्यो रिस छ जस्तो के रिसैरहेको छ।
10 गतेबाट फेरि बच्चा हुन्छ भन्नुहुँदो रहेछ।
कानो गोर्ला औँसी नै पुर्ने भन्छ एउटा खोलेरी।
भने म हिँडेर जान्छु साउनीलाई त्यो बुढो त यस्तो दुःख पाएछ भन्नुहोस् है त। मिलेदेखि।
त्यो रिस के छ जस्तो के रिसाइरहेको छ।
10 गतेबाट फेरि बच्चा हुन्छ भन्नुहुँदो रहेछ।
कानो गोर्ला औँसी नै पुर्ने भन्छ एउटा खोले नि। जस्तो आयो नि सहनु पर्छ के।
रिस के छ जस्तो के रिसाइरहेको छ। जस्तो आयो नि सहनु पर्छ के गर्नु।
10 गतेबाट फेरि बन्द हुन्छ भन्नुहुँदो रहेछ।
कानो गोर्ला औँसीले कुर्ने भन्छ एउटा खोले नि।
रिसै छ जस्तो के रिसै रहेछ।
दसगढीबाट के बच्चा हुन्छ भन्नुहुन्छ
कानो गोर्ला औँसीले पुर्ने भन्छ एउटा खोले नि। यहाँबाट हाम्रो सिन्धुलीको सुनकोशी गाउँपालिका सुरु भयो। यो गेटबाट सिन्धुली सुरु भयो। डेस्टिनेसन नेपाल हो। अहिले त्यो घरमामी डाँडातिर पुगेपछि एउटा एउटा फोटो खिच्नुपर्छ है गुरु। गुरुको पनि एउटा फोटो खिचिदिनु पऱ्यो। यस्ता लकडाउनमा हिँड्नु भएको छ, एउटा इन्टरभ्यू मेरो च्यानल छ, खिचेर हालिदिन्छु, हेर्नुहोस् है।
के छ जस्तो के रिसाइरहेको
10 बजीबाट के बच्चा हुन्छ भन्नुहुन्छ रहेछ?
सानो गोरुलाई औँसीले कुर्ने भन्छ एउटा खोलेली। यहाँबाट हाम्रो सिन्धुलीको सुनकोशी गाउँपालिका सुरु भयो। यो गेटबाट सिन्धुली सुरु भयो।
के रिसाइरहेको छ।
रिसाइरहेको छ।
रिस्की छ जस्तो के रिसै
दुःख पाएको छ भन्नुहोस् है त, मिलेदेखि।
त्यो रिसले छ जस्तो क्या, रिसाइरहेको छ।
10 गतेबाट फेरि बच्चा हुन्छ भन्नुहुन्छ रहेछ।
कानो गोरुलाई औँसी नै पुर्ने भन्छ एउटा खोलेरी।